यसै गरी यहाँ केटीले भनेको छ इल्जो इल ए म हाल खएयो, आइतबारमा के गर्नुहुनेछ हैन। केटाले भन्यो छिन्गु हागो थाक्कु, छिन्गु हागो थाक्कुरुल छिल्कयो, साथीसँग थाक्कु भन्नाले चाहिँ टेबल टेनिसलाई थाक्कु भन्छ, टेबल टेनिस खेल्ने छु हैन। यसै गरी आजको मुनफपमा पढ्नेछौँ। मुनफपमा रहेको छ आज उल खएयो हैन, ल उल खएयो भनेको चाहिँ ने छु हैन, ने छु। र अर्को छ मोत, मोत भनेको चाहिँ नसक्नु, नसक्ने, गर्न नसक्ने हैन, क्यान not, मोत can not, गर्न नसक्ने। र यसै गरी अवि शब्दवालीमा आज हामी पढ्नेछौँ छुमाल वाल्दोङ। छुमाल वाल्दोङ विकेन्ड एक्टिभिटिजहरू हैन, सप्ताहन्तमा गर्ने क्रियाकलापहरू अथवा खेल्ने खेलहरू अथवा गर्ने केही रुचिहरू छ भने रुचि क्रियाकलापहरू गर्नेछौँ। र यसै गरी साङ्थे वा खेबुन भन्नाले चाहिँ साङ्थे भनेको चाहिँ अवस्था हैन, आफ्नो अवस्था, खेबुन भनेको चाहिँ मुड हैन, आफ्नो मुड। र यसै गरी मुन्वा वा छङ्बुमा आज हामी पढ्नेछौँ संस्कृति र जानकारीमा आज रहेको छ हानगुक इने छोङ्क्यो, कोरियनको धर्म, कोरियनहरू चाहिँ के के धर्म मान्छन् हैन, त्यो आज हामी पढ्न सक्छौँ। र यसै गरी यो पाठको सिकाइ उद्देश्य हाक्सुप मोक्फ्यो भनेको चाहिँ छुमल वाल्दोङे थे माल हाल्छु यता सप्ताहन्तको बारेमा सोध्न सकिन्छ, सप्ताहन्तको बारेमा सोध्न सकिन्छ। यसै गरी साङता ना खिबुने थे माल हाल्छु यता अवस्था र मुडको बारेमा भन्न सकिन्छ। यसै गरी अवी एकमा दिएको छ छुमाल वाल्दोङ, छुमाल वाल्दोङ सप्ताहन्त क्रियाकलाप। उन्दोङ एक्सर्साइजमा चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ उन्दोङ भनेको एक्सर्साइज गर्ने हैन, छुक्कु हादा फुटबल खेल्ने, हेल्सुरुल हादा वर्कआउट गर्ने, फिट जिम जाने हेल्सु हादा हैन, थाकुरुल छिदा भनेको चाहिँ टेबल टेनिस खेल्नु हैन। यसै गरी यहाँनिर छ मोहिम जस्तै मिटिङहरू भेटघाट गर्नेहरूमा चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ खोयाङ साराम उल मन्नादा गाउँको मान्छेलाई भेट्नु हैन, गाउँको साथीलाई भेट्नु। खोयाङ उम्सुकुल मक्ता गाउँको खानाहरू खानु, गाउँको खाना बनाएर खानु। छिनगुरुल छिप उल बाङमुनादा साथीको घरमा भिजिट गर्नु हैन। यसै गरी हयुसिक भनेको आरामहरू गर्ने, नाछामुल छादा दिउँसो सुत्ने हैन, आराम गर्ने। फिसुबाङ एसा गेमुल हादा पिसी ब्याङमा, पिसी बाङ भनेको चाहिँ कम्प्युटरमा गएर चाहिँ कम्प्युटर साइबरमा गएर गेम खेल्ने हैन। नोरेबाङ एसा नोरेरुल फुरुदा, नोरेबाङ भनेको चाहिँ क्यारोकर भन्छ नि, जस्तै गीत हलमा गएर गीत गाउने है। यसै गरी छोङ्कयो सेङवाल भनेको चाहिँ छोङ्कयो भनेको धार्मिक सेङवाल जीवनयापन, कोही मान्छे चाहिँ धार्मिकीहरू हुन्छन् त्यसमा जीवनयापन गर्दाखेरि चाहिँ खयोवे भनेको चाहिँ चर्च, खयोवे भनेको चर्च भइहाल्यो, छल भनेको गुम्बा, सावन भनेको मस्जिद र साङदाङ भनेको चाहिँ क्याथोलिक चर्चलाई साङदाङ भन्छ। सावने खादा हैन, मस्जिदमा जानु। खिदरुल हादा भन्नाले चाहिँ ढोग्नु, प्रे गर्नु हैन। येबुलुल थुरिदा बुद्धलाई ढोग्नु। यसै गरी यहाँनिर अविको मुनि दिएको छ उन्दोङजाङ भनेको खेल खेल्ने चौरी, हेल्सुजाङ भनेको चाहिँ हेल्सु भनेको चाहिँ वर्कआउट गर्ने ठाउँ, थाक्कुजाङ भनेको थाक्कु टेबल टेनिस खेल्ने ठाउँ। यसै गरी यहाँनिर दिएको छ खोरिमुल फोगो फोगिवा खाची तेवारुल वानसङ हाँस्यो, चित्रलाई हेरेर उदाहरण सँगसँगै संवादलाई पुरा गर्नुहोस् भनेको छ। र यसै गरी यहाँ फोगीमा हेरौँ है त, गाले भनौँ उन्दोङजाङ एस मो हेयो हैन, उन्दोङजाङ खेल मैदानमा के गर्नुभयो? छुक्कुरुल हेयो फुटबल खेले। अब एकमा छ चिबेस म हेयो घरमा के गर्नुभयो? नाच छामुल छायो दिउँसो सुते। र यसै गरी दुईमा छ गाले भनौँ पिसी बाङ एस म हेयो पिसिबाङमा के गर्नुभयो? पिसिबाङएस गेम उल हेसयो, गेम खेले। पिसिबाङमा चाहिँ गेम खेले। 3मा छ 교회에서 뭐해요? चर्चमा के गर्नुभयो? खिदोरुल हेसयो, खिदोरुल हेदा हादा, खिदोरुल प्रार्थना गरे 교회에서। यसै गरी 4मा छ 친구 집에서 뭐해요? 친구 집에서 뭐해요? साथीको घरमा के गर्नुभयो त, हैन? साथीको घरमा 친구 집에서 고향 음식을 만들어 मग मान्दुल, 고향 음식을 먹어요। 고향 음식을 के त मगयो, खायौँ। साथीको घरमा 고향 음식 गाउँको खाना खायौँ। यसै गरी मुनफप 1 व्याकरण 1मा छ ल उल खयो ने छु। ल उल खयो नुन थोङसा ए फुच्च आफुरो ए केवेक इना विजिरुल नाथनेन्दा। ल उल खयो चाहिँ थोङसा क्रियामा टाँसी आफुरो ए, ल उल खयो चाहिँ क्रियामा टाँसी अगाडिको योजना वा हुइजी भनेको चाहिँ हुइजी इच्छा हैन, हुइजी भनेको इच्छा उद्देश्यलाई दर्शाउँदछ, इच्छालाई दर्शाउने गर्नेछु, इच्छा हुइजी इच्छा। लौल खए चाहिँ थोङसाए फुच्च हैन, क्रियामा टाँसी अगाडिको योजना वा हुइजी भनेको चाहिँ आफ्नो इच्छालाई दर्शाउँदछ। फाच्छिम ल उल खयो मक उल खयो खानेछु, मक उल खयो भनेको खानेछु। फाच्छिममा फाच्छिम अथवा फाच्छिम नहुँदा अथवा फाच्छिम हुँदाखेरि चाहिँ ल खयो, फाच्छिम नहुँदाखेरि चाहिँ ल खयो, खाल खयो जानेछु हैन। उदाहरणमा हेर्न सकिन्छ फापुल मकुल खयो भनेको भात खानेछु। खिसुक्सा एस सुइल खयो होस्टेलमा आराम गर्नेछु। खोयाङ उम्सिकुल मान्दुल खयो गाउँको खानालाई बनाउनेछु। खोयाङ उम्सिकुल मान्दुल खयो गाउँको खानालाई बनाउनेछु हैन। यसै गरी यहाँ टिप्समा छ, टिप्स छुवगा इल इ इन छिङ इल खेङु एनुन खेवेकी ना विजुरुल नाथानेजिमान साम इन छिङ इल खेङु एनुन थोङसा 형용사에 붙어 어떤 일에 대한 추측을 나타낸다। भनेको चाहिँ कर्ता प्रथम वा दोस्रो पुरुष अवस्थामा चाहिँ योजना वा इच्छालाई दर्शाए तापनि तेस्रो पुरुषको अवस्थामा चाहिँ थोङसा क्रिया अथवा विशेषणमा टाँसी कुनै कामको बारेमा अनुमानलाई दर्शाउँछ, अनुमान दर्शाउँछ। जस्तै एमा फुवाङ हुन छिगुम होइसाए इसुल खयो, फुवाङजी चाहिँ अहिले कम्पनीमा रहनु होला, हुनुहुन्छ होला, त्यो टाइपको। तेस्रो पुरुषमा आउँदाखेरि चाहिँ अनुमान दर्शाउँदो रहेछ। भनेपछि एक र प्रथम र दोस्रो पुरुषमा आउँदाखेरि चाहिँ हैन एउटा आफ्नो योजना दर्शाउने अथवा इच्छालाई दर्शाउँदा रहेछ। हामी यसलाई यसरी बुझ्न सक्छौँ। र यसै गरी यहाँनिर दिएको छ खुरिमुल फोगो फोगी वा खाची थेवारुल वनसङ आसियो। चित्रलाई हेरेर हजुर। र यसै गरी एकमा भनेको छ खुरिमुल फोगो फोगी वा खाची थेवारुल वानसङ हाँस्यो भनेको चित्रलाई हेरेर उदाहरण सँगसँगै संवादलाई पुरा गर्नुहोस्। गाले भन्छ छुमा ए म हालखए सप्ताहन्तमा के गर्नुहुनेछ? नाले भन्छ खिसुक्सा एस हानुकरुल खोङबु हालखए होस्टेलमा कोरियन भाषा अध्ययन गर्नेछु। यसै गरी एकमा छ गाले भन्यो चनक ए म हालखयो साँझमा के गर्नुहुनेछ? हैन। नाले भन्यो ह्युगेसिलएस गेमउल हाल्कयो। आराम गर्ने कोठामा गेम खेल्नेछु। यसै गरी दुईमा नेइल मो हाल्कयो। भोलि के गर्नुहुनेछ? छिन्गुहागो गुकजाङएस यङवारुल फुल्कयो। भोलि के गर्नुहुनेछ? साथीसँग गुकजाङ फिल्म हलमा चाहिँ फिल्म हेर्नेछु। यसै गरी छुमाले मो हाल्कयो। छुमाले छिङ्गुहागो कोयाङ उम्सिकुल मगुल खयो। सप्ताहन्तमा के गर्नुहुनेछ? साथीको घरमा गएर गाउँको खाना खानेछु। र यसै गरी चारमा छ थोयोइले मो हाल्कयो। शनिबार के गर्नुहुनेछ? छिङ्गुहागो खाची थाक्कुरुल छिल्कयो। सप्ताहन्तमा चाहिँ थोयोइलमा चाहिँ साथीसँग थाक्कु टेबल टेनिस खेल्नेछु। र यसै गरी दुईमा छ फोगीवा खाची थेवाहे फुसियो। उदाहरण सँगसँगै संवाद गरी हेर्नुहोस्। इल्योइल, वल्योइल, वायोइल, सुयोइल, मोक्योइल, खुम्योइल, थोयोइल दिएको छ। र इल्योइलमा चाहिँ के गरेको रहेछ त? फोगीहरूमा त गाले भनौँ। इल्योइले म हाल्कयो। आइतबार के गर्नुहुनेछ? नाले भनौँ खोयाङ सारामदुरुल मन्नुल खयो। गाउँको साथीलाई भेट्नेछु। यसै गरी वायोइलमा के गर्ने रहेछ त? वायोइले म हाल्कयो। मङ्गलबार के गर्नुहुनेछ? खिसुक्सा एस 청소를 할 거예요। होस्टेलमा सरसफाइ गर्नेछु। खिसुक्सा एस 청소를 할 거예요। गाउँ होस्टेलमा सफा गर्नेछु। यसै गरी हैन मोग्यो इले म हाल्कयो। मोग्यो इले म हाल्कयो भनेको चाहिँ बिहिबार के गर्नुहुनेछ? नाले भन्छ हेल्सुजाङएस उन्दोङुल हाल्कयो। हेल्सुजाङ एस उन्दोङ व्यायाम गर्नेछु। हेल्सुजाङमा व्यायाम गर्नेछु। यसै गरी थोयोइल। थोयोइल ए म हाल्कयो। थोयोइल भनेको चाहिँ शनिबार के गर्नुहुनेछ? थोयोइले म हाल्कयो शनिबार। नाले भन्छ पिसी बाङ एस नोरेरुल फुल खयो। फुरुदा फुरुल खयो हैन त। शनिबार के गर्नुहुनेछ? पिसीबाङ हैन नोरेबाङ एस हैन नोरेबाङमा चाहिँ गएर नोरेबाङमा चाहिँ गीत गाउनेछु। नोरेरुल फुल खयो। यसै गरी संवाद एकमा हेरौँ है त। थारिन्दु सी र निचानान सीको कुराकानी हेरौँ है त साथीहरू। निचानान सीनुन छुमाले मो हाल्कयो। निचानानजी चाहिँ सप्ताहन्तमा के गर्नुहुनेछ है? निचानानजीले भन्नुहुन्छ छनुन थेगुक सिक्दाङ ए खास कोयाङ उम्सिकुल मगुल कयो। थारिन्दु सिनुन छुमाले मो हाल्कयो। निचानजीले भन्नुभयो म चाहिँ थेगुक थाइल्यान्ड रेस्टुरेन्टमा गएर गाउँको खाना खानेछु। थारिन्दुजी चाहिँ सप्ताहन्तमा के गर्नुहुनेछ हैन? थारिन्दुजीले भन्नुहुन्छ छनुन छिङ्गुरुल मान्नल खयो। म चाहिँ साथीलाई भेट्नेछु। छिन्गुहागो थाक्कुरुल छिल्कयो। साथीसँग थाक्कु भनेको चाहिँ टेबल टेनिस खेल्नेछु। निचानान्सीले भन्नुभयो थारिन्दुसी खुरम छुमाल छाल फोनेसेयो। थारिन्दुजी त्यसो भए सप्ताहन्त राम्ररी बिताउनुहोस्। थारिन्दुसीले भन्नुहुन्छ निचानान्सीदोयो। निचानान्जी पनि है। थेदाफे फायो। उदाहरण ए सरी थेदाफे फायो। उत्तर दिई हेरौँ। एकले भन्छ निचानान्सिनुन छुमाले अदिए खाल्कयो।
निशानाजी चाहिँ सप्ताहन्तमा कहाँ जानुहुनेछ? निशानाजी चाहिँ सप्ताहन्तमा कहाँ जानुहुनेछ? निशानान सिनमुन छुमाले, निशानाजी चाहिँ छुमाले थेगुक सिक्दाङ एस खालकयो। निशानाजी चाहिँ सप्ताहन्तमा थेगुक थाइल्यान्ड, थेगुक सिक्दाङ थाइल्यान्ड रेस्टुरेन्टमा जानुहुनेछ। दुईमा थारिन्दु सिनुन छुमाले नुगुरुल मान्नल खयो। थारिन्दुजी चाहिँ सप्ताहन्तमा नुगुरुल कसलाई भेट्नुहुनेछ? थारिन्दुजी चाहिँ सप्ताहन्तमा नुगुरुल कसलाई भेट्नुहुनेछ? थारिन्दु सिनुन छुमाले, थारिन्दु सिनुन छुमाले छिङ्गुरुल मान्नल खयो। छिङ्गुरुल साथीलाई भेट्नुहुनेछ। थारिन्दुजी चाहिँ सप्ताहन्तमा छिङ्गुर साथीलाई भेट्नुहुनेछ। यसै गरी यहाँनिर दिएको छ चेजुदेन पोयो अयन वालजोङ आया थेवाय फोसेयो। निर्देशन गरेको अभिव्यक्तिलाई प्रयोग गर्दै संवाद गरी हेर्नुहोस्, हैन। यहाँनिर दिएको छ पिसीबाङ, पिसीबाङ गेम आदा, पिसीबाङमा चाहिँ गेम आदा गेम खेल्नु, पिसीबाङमा चाहिँ गेम खेल्नु। र यसै गरी गाले भनेको छ ने इल म हाल्कयो। गाले भनेको छ भोलि के गर्नुहुनेछ। र यसै गरी नाले भनेको छ पिसीबाङ एक खालकयो, पिसीबाङमा, हैन, पिसीबाङमा चाहिँ जानेछु। र गाले भन्छ पिसीबाङ एस म हाल्कयो, पिसीबाङमा गएर पिसीबाङमा के गर्नुहुनेछ? नाले भन्छ गेम उल हाल्कयो, गेम खेल्नेछु। यसै गरी अ शब्दवाली दुईमा साङथे वा खिबुन, साङथे वा खिबुन, हैन, अवस्था वा मुड, अवस्था सँगै र मुड। सिगानी इत्ता भनेको समय हुनु, सिगानी अप्ता भनेको समय नहुनु, याक्सोकी इत्ता भनेको बाचा हुनु, याक्सोकी अप्ता भनेको बाचा नहुनुलाई याक्सोकी अप्ता बाचा नहुनु, याक्सोकी अप्ता भनेको बाचा नहुनु, हैन। इरी मान्दा भनेको काम धेरै हुनु। र यसै गरी इरी छक्ता भनेको काम कम हुनुलाई इरी छक्ता भन्छ। र फापुदा भनेको चाहिँ व्यवस्था हुनु, बिजी हुनु, व्यवस्थित हुनुलाई फापुदा भन्छ। र यसै गरी हानगादा भनेको चाहिँ फुर्सद हुनु, हैन, हानगादा भनेको फुर्सद हुनु। खिबुनी छोत्ता भनेको मुड राम्रो हुनुलाई खिबुनी छोत्ता मुड राम्रो हुनु। खिप्पुदा भनेको खुसी हुनुलाई खिप्पुदा भन्छ। र सुलफुदा भनेको चाहिँ दुखी हुनुलाई सुलफुदा भन्छ। यसै गरी फिगोनादा भनेको चाहिँ थकित हुनुलाई फिगोनहादा भन्छन्। र यसै गरी छेमी अप्ता भनेको रमाइलो नहुनु, छेमी अप्ता। र यसै गरी छुलगप्ता भनेको चाहिँ रमाइलो हुनु, छुलगप्ता, हैन। यसै गरी सिमसिम हादा भन्नाले चाहिँ बोर हुनु, हैन, सिमसिम हादा बोर हुनु। सुल भनेको रक्सीलाई सुल भन्छ। र थोइजी खोगी भनेको सुँगुरको मासुलाई थोइजी खोगी भनिन्छ। र खुरिमुल फोगो फोगीवा खाची थेवारुल वान्सङ हाँसे। चित्रलाई हेरेर उदाहरण सँगसँगै संवादलाई पुरा गर्नुहोस्, हैन। फोगी उदाहरण गाले गामा छ, गाले भन्यो सिगानी इसयो भने समय छ भने नाले भन्छ आनी हो सिगानी अप्सयो होइन समय छैन। याक्सोकी दुई एकमा भन्यो याक्सोकी इसयो होइन, याक्सोक बाचा छ, आनी हो याक्सोकी अप्सयो किनकि यहाँ बाचा छैन। अब दुईमा छ इरी मान्नायो काम धेरै छ, आनी हो इरी छ गयो, छ गयो काम कम हुनु, इरी छक्ता कम हुनु, छ गयो। के पनि छुवायो आनियो सुल्पयो, मुड राम्रो छ होइन सुल्पयो।
바빠요 아니요 한가해요 हैन, फुर्सद छ। मुनपब ईमा छ। व्याकरण 2 मा छ मोत नसक्नु, क्यान नट हैन। मोत नुन थोङसा ए आफे नोय नुङरक इ फुजोकाखाना अत्तन थारुन इयुगा इसस छुवागा अत्तन इरुल हाल्छु अप्सुल उल नाथानेन्दा। भनेको मोत चाहिँ क्रियाको अगाडि नोत्य राख्दै नुङर्यक दक्षता, नुङर्यक भनेको दक्षता हैन, फुजोकाखाना अपुग हुनु वा कुनै अत्तन कुनै फरक, थारुन भनेको चाहिँ फरक, यो कारण भएकोले कर्ताले कुनै काम गर्न नसक्ने दर्शाउँदछ। फेरि है त, मोत चाहिँ थोङसा क्रियाको अगाडि राख आई लगाई दक्षता अपुग अथवा कुनै अरू कामको कारणले कर्ताले कुनै कामलाई गर्न नसक्ने दर्शाउँदछ। ये उदाहरणमा सिगानी अप्सस छिन्गुरुल मोत मानायो, समय नभएकोले साथीलाई भेट्न सकिन। सिगानी अप्सस छिन्गुरुल मोत मानायो, समय नभएकोले साथीलाई भेट्न सकिन। फाप्पास फापुल मोत मगसयो, व्यस्त भएकोले भात खान सकिन। फिगा वास उन्दुङुल मोथेयो, पानी आएकोले व्यायाम गर्न सकिन। नोट यहाँ दिएको छ टिप्समा। मोती नुङरयक फुजङुल नाथा नेन्थामयन आन उन थानसुन फुजङ इना छुव ए विजी ए विहान फुजङुल नाथा नेन्दा। मोत चाहिँ दक्षता अपुग भएको दर्शाउ भने आन चाहिँ थान्सुनन सरल फुजङ भनेको चाहिँ हैन नकारात्मक, नेगेटिभ वा कर्ताको इच्छाको उद्देश्य, विहान इच्छा, विहान फुजङ विहान हुने चाहिँ विहान विचार, विहान विचार अथवा नकारात्मक दर्शाउँछ। छुमाले वैसाय आनखायो, सप्ताहन्तमा कम्पनी आनखा जाँदिन, सप्ताहन्तमा कम्पनी जाँदिन है। यसै गरी यहाँनिर दिएको छ मयङसा, मयङसा वा हादागा खेल हाप थ्वेन थोङसारुल फुजङ हाल्तेनुन मयङसा वा हादा साइए मोतुल सुन्दा। नामसँग हादाले खेलाप थ्वेन जोडिएको थोङसा क्रियालाई फुजङ हाल्ते नकारात्मक गर्ने बेला नामसँगै हादाको बीचमा मोत भनेको नसक्ने, मोत उल सुन्दा नसक्ने प्रयोग हुन्छ। मोत भनेको चाहिँ नसक्नु, सुन्दा दर्शाउँछ। मयङसा वा हादा नामसँगै हादा जोड्ने बेला चाहिँ थोङसाको फुजङ क्रियामा चाहिँ नकारात्मकको बेला नाम मयङसा नामसँग हादाको बीचमा चाहिँ मोत प्रयोग हुन्छ है। हादा भनेको चाहिँ जहिले पनि नामसँग प्रयोग हुन्छ हैन। नाम र हादाको बीचमा चाहिँ मोत प्रयोग हुन्छ। उन्दोङ मोथेयो, जस्तै उन्दोङ व्यायाम गर्न सकिन। खोङबो मोथेयो, अध्ययन गर्न सकिन। खोङबोरुल मोथेयो हैन। उदाहरणमा यहाँ हेर्न सकिन्छ मोत खोङबो हे हुँदैन, खोङबु मोथेयो, खोङबु अध्ययन गर्न सकिन, किनकि बीचमा लाग्छ मोत आन हैन, जे आन, जे आन्दा चाहिँ उसमा लाग्छ, भबमा लाग्छ। यसै गरी फोगी वा खाची मुन्जाङुल वान्सायो उदाहरण सँगसँगै वाक्यलाई पुरा गर्नुहोस्। सुल मासिदा रक्सी पिउनु, 저는 술을 못 마셔요। म चाहिँ रक्सी पिउन सकिनँ। 저는 술을 못 마셔요। म चाहिँ रक्सी पिउन सकिनँ। 동생은 भनेको चाहिँ, 동생 भनेको चाहिँ हैन भाइ, 한국어를 못 읽어요 पढ्न सक्दैन। 한국어를 못 읽어요। 한국어를 Korean भाषा चाहिँ 못 읽어요 पढ्न सक्दैन। 돼지고기 먹다 허영운 돼지고기 를 못 먹어요 खान सक्दैन। दाइ चाहिँ 돼지고기 खान सक्दैन। 옷 다리다 कपडा थारिदा भनेको आइरन। 다리미가 고장이 나서 iron बिग्रेको कारणले मोत ओसुल मोत कपडा चाहिँ ओसुल मोत थारयो लाउन सकिनँ, आइरन लाउन सकिनँ। 출근하다मा आफास बिरामी भएकोले 회사에 출근 못해요। बिरामी भएकोले कम्पनीमा जान सकिनँ। यसै गरी दुईमा छ 그림을 보고 보기와 같이 대화를 완성하세요। चित्रलाई हेरेर उदाहरण सँगसँगै संवादलाई पुरा गर्नुहोस्। फोगीमा हेरौँ है त। यहाँनिर भन्यो 주말에 고향 친구를 만나요। सप्ताहन्तमा गाउँको साथीलाई भेट्नुहुन्छ भन्छ। नाले भन्छ 아니요 시간이 없어서 못 만나요। होइन, समय नभएकोले भेट्न सकिनँ। एकमा छ गाले भन्छ 오늘 영화를 봐요। आज फिल्म हेर्नुहुन्छ। 아니요 영화를 못 봐요। होइन, 바빠서 영화를 아니요 바빠서 영화를 못 봐요। होइन, व्यस्त भएकोले फिल्म हेर्न सक्दिनँ। 어제 쉬었어요। 아니요 일이 많아서 못 쉬었어요। तिनमा छ 오후에 축구해요। 아니요 피곤해서 축구를 못해요। 축구 못해요। यसै गरी गामा 공원에서 산책했어요। 공원에서 पार्कमा हिँडडुल गर्नुभयो। 아니요 비가 와서 산책 못했어요। होइन, 비가 와서 पानी आएकोले 산책 हिँडडुल गर्न सकिनँ। यसै गरी 대화 2 संवाद दुईमा हेरौँ है त के छ। थारासी र आजिजासीको कुराकानी। थाराजीले भन्नुभयो आजिजासी 오늘 친구를 만날 거예요। आजिजाजी आज साथीलाई भेट्नुहुनेछ भने। आजिजाले भन्यो 아니요 친구가 너무 바빠서 못 만나요। होइन, साथी धेरै व्यस्त भएकोले 못 만나요, भेट्न सक्दिनँ। थारासीले भन्नुहुन्छ 그럼 뭐 할까요? त्यसो भए के गर्नुहुनेछ? आजाजीले भन्नुभयो 기숙사에서 책을 읽을 거예요। होस्टेलमा किताब पढ्नेछु। थारासी는 뭐 할까요? थाराजी चाहिँ के गर्नुहुनेछ? थाराजीले भन्नुहुन्छ 어제 일이 많이 해서 피곤해요। 오늘은 쉴 거예요। 어제 일이 많이 해서 피곤해요। हिजो काम धेरै गरेकोले थकित छु। 오늘은 쉴 거예요। आज चाहिँ आराम गर्नेछु। 대답해 봐요। उत्तर दिई हेरौँ। 아지자 씨는 오늘 친구를 만날 거예요। 아니요, 아지자 씨는 오늘 친구를 못 만날 거예요। साथीलाई चाहिँ भेट्न सक्नुहुने छैन, हुनेछ, भेट्न सक्नु हुँदैन। थारा 씨는 오늘 뭐 할까요? थाराजी चाहिँ आज के गर्नुहुनेछ?
잘하시는 오늘 쉴 거예요. आराम गर्नुहुनेछ। टिप्समा दिएको छ जी मोथादा मोतको थेसिन सट्टामा जी मोथादा थोङ्सा थुये फुच्च फुजङी थुत नाथा नेल्सु इत्ता। जी मोथादा आउँदाखेरि चाहिँ नकारात्मकको अर्थलाई दर्शाउन सक्छ हैन। जी मोथादा जस्तै एक्जाम्पलमा हेरौँ, ये उदाहरणमा हेरौँ है त। नुच गे छास इल चिक इरनाजी मोतेसयो। अबेरसम्म सुतेकोले चाँडै उठ्न सकिन, उठिन हैन। यसै गरी छेचुथेन फयो हयन उल वालजङ हाया थेवाय फुस्यो। निर्देशन गरेको अभिव्यक्तिलाई प्रयोग गर्दै संवाद गरी हेर्नुहोस्। छिङ्गुरुल मान्दा साथीलाई भेट्नु, इरी मान्दा काम धेरै हुनु। गाले भन्छ छुमाले छिङ्गुरुल मान्नासयो, सप्ताहन्तमा साथीलाई भेट्नु भयो। नाले भन्छ आनी हो छिङ्गुरुल मोत मान्नासयो होइन, साथीलाई भेट्न सकिन। वे मोत मान्नासयो, किन भेट्न सक्नु भएन? इरी मानस मोत मान्नासयो, काम धेरै भएकोले भेट्न सकिन। इरी मान्नास मोत मान्नासयो, इरी मान्नास मोत मान्नासयो, काम धेरै भएकोले भेट्न सकिन। यसै गरी युयोङहान फयोयान महत्त्वपूर्ण अभिव्यक्ति। छुमल छाल छिनेसयो, सप्ताहन्त राम्ररी बिताउनु भयो। छुमल छाल छिनेसयो, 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 छुमल छाल छिनेसयो, सप्ताहन्त राम्ररी बिताउनु भयो भन्छ। गाले भन छुमल छाल छिनेसयो, सप्ताहन्त राम्ररी बिताउनु भयो। नाले भन्छ ने कोयाङ छिन्गु दुरी मानासा छेमिके नोरासयो। हजुर गाउँको साथीहरूलाई भेटेर रमाइलो गरी नोरासयो, खेले, रमाइलो गरी नोरासयो, खेले अथवा भेटे, घुमे। यसै गरी मुना वा छङ्गोमा छ संस्कृति वा जानकारी। हानगुक इने छोङ्क्यो कोरियनको धर्म पढौँ है त। कोरियनको धर्म कस्तो के हुन्छ हैन। हानगुक उन खेइने छोङ्क्योगा छोन्चुङ फात्नुन था छोङ्को गोग्गा हिम्निदा। कोरिया चाहिँ व्यक्तिको धार्मिकलाई सम्मान पाउने बहुधार्मिक देश हो। हानगुक रिसर्चए यरोन सोक इए यरोन 2023년에 따르면 개신교를 믿는 사람이 20%이 가장 많고 다음으로 불교요 17%, 천주교 11%의 순입니다. कोरियनको रिसर्चको यरोन सोक जनमतको बीच जनमतको सहमतको यरोन जनमत 2023 अनुसार खेसिन्क्यो प्रोटेस्ट्यान्ट धर्म चाहिँ 20% भन्दा बढी र पछिको रूपमा फुल्क्यो बौद्धिक धर्म 17%, छन्जुक्यो क्याथोलिक धर्म 11% को क्रम छ। इस्लामक्यो दुङ खिता 종교를 믿는 사람은 아주 적습니다। इस्लाम धर्म आदि अन्य धर्म विश्वास गर्ने मानिसहरू एकदम 적습니다, कम छन्। 신자중에는 남성보다 여성이 많고 나이가 적은 사람보다 나이가 많은 사람의 비율이 더 높습니다. 신자중에는 अनुयायी मध्ये चाहिँ नामसङ केटाभन्दा केटी धेरै, उमेर कम मान्छेभन्दा उमेर धेरै भएको मान्छेको अनुपात अझ उच्च छ। 그런데 종교를 가진 사람보다 종교가 없은 사람이 더 많습니다. तर धर्म बोक्ने मान्छेभन्दा, धर्म लिने मान्छेभन्दा धर्म नलिने मान्छे अझ धेरै छन् है। अब यसै गरी यहाँनिर हेरौँ है त। 개신교 신자들은 교회에서 예배를 드립니다. 개신교 신자हरू चाहिँ, 개신교 भनेको चाहिँ 개신교 प्रोटेस्ट्यान्ट धर्मको अनुयायीहरू चाहिँ हैन चर्चमा 예배 प्रार्थना गर्छन्। 그리고 र 다양한 모임과 활동을 통해 신앙생활을 합니다. 그리고 र विभिन्न मोइम कार्यक्रम, भेट र कार्यक्रम मार्फत 신앙생활 신앙 हैन धार्मिक जीवनयापन गर्छन्। 천주교 신자들은 성당에서 미사를 드리며 개신교 신자처럼 다양한 종교 활동을 합니다. 천주교 신자들은, 천주교 क्याथोलिक अनुयायीहरू चाहिँ 성당मा 미사를 드리며 ढोग गर्दै 개신교 प्रोटेस्ट्यान्ट धर्म अनुयायी जस्तै विभिन्न धार्मिक क्रियाकलाप गर्छन्। 불교 신자들은 절에 가서 예배를 드립니다. 불교 बौद्धिक अनुयायीहरू चाहिँ गुम्बामा गएर बुद्धलाई ढोग्छन्। 한국에서 예수님의 탄생일은 크리스마스 양력 12월 25일과 부처님의 탄생일 부처님 오신 날 음력 4월 8일이 모두 공휴일로 지정되어 있습니다. कोरियामा चाहिँ येशू भगवानको जन्मदिन क्रिसमस अङ्ग्रेजी पात्रो अनुसार 12 को महिना 25 गते र बुद्धको जन्मदिन, बुद्ध भगवान आउनुभएको दिन उम्रक कोरियन पात्रो अनुसार 4 को महिना 8 गते मोदु सबै 공휴일 सार्वजनिक बिदाको रूपमा निश्चित छ। 그날이 되면 교회나 절에 사람이 많이 모입니다. त्यो दिन भयो भने चर्च वा गुम्बामा मानिसहरू धेरै भेला हुन्छन्। ल 확인해요, चेक गरौँ है त। 주말 활동에 대해 말할 수 있다. सप्ताहन्तको क्रियाकलापको बारेमा भन्न सकिन्छ। 상태와 기분에 대해 이야기할 수 있다. अवस्था र मुडको बारेमा कुराकानी गर्न सकिन्छ। 주말 계획에 대해 묻고 대답할 수 있다. सप्ताहन्त योजनाको बारेमा 묻고 सोधेर उत्तर दिन सकिन्छ। 읽기 पढाइ रिडिङ। रिडिङमा छ एकमा भनेको छ है त। 다음 내용과 관계 있는 그림을 고르십시오. दिएको विषयसँग सम्बन्धित रहने चित्रलाई छान्नुहोस्। 기도를 하고 있습니다. प्रार्थना गरिरहेको छ। एकमा प्रार्थना गरिरहेछ है। दुईमा भोजन गाइरहेको छ 3मा गेम खेलिरहेछ, 4मा अध्ययन गरिरहेको छ। 2मा छ थाउम थानवा खन्गे नुन कसुन मुअतिम्निका। दिएको थाना, दिएको शब्दसँग सम्बन्धित कुरा चाहिँ के हो? सुल्फुदा दुखी हुनु, छेरो सामग्री, चिरो उपचार, वाल्दोङ क्रियाकलाप, खिबुन मुड हो। सुल्फुदा भनेको निराश हुनु, दुखी हुनु भनेको मुड हो। 3मा छ थाम चुङ मिचुल चिन फुबुन माझनुन मुन्जाङुल खुरुसुप्सियो। दिएको मध्ये अन्डरलाइन गरेको भाग मिल्ने वाक्य छान्नुहोस्। 1मा छ ओनुलुन नाल्सिगा छङमाल छुनेयो। आज चाहिँ मौसम एकदम जाडो रहेछ। नेयो भनेको नयाँ कुरा थाहा पाउँदाखेरि प्रयोग हुन्छ। नेयो, छुनेयो। अमनी केस उम्सिकुल मान्दुल सिम्निदा। अमनी केस चाहिँ उम्सिकुल मान्दुल। दुईको भएन, दुईको भएन। तिनको खिसुक्साएस उम आकुल थुल्कए। तिनको पनि भएन, किनकि ल उल खए आउँदाखेरि एउटै ल खए हुनुपर्ने, उल खए छ। 4मा छ छेगा इत्तागा हुगेसिलेस छङ्सु हाल्का। मैले एकछिनपछि हुगेसिल केही समयपछि हुगेसिल सरसफाइ छङ्सो हालकए हुनुपर्ने हेलकए। यो 4को पनि मिलेन। त्यही भएर यसको एन्सर भयो 1को एन्सर रह्यो, 3को एन्सर 1। यसै गरी 4मा छ फिनखाने थुराखाल खाजाङ आलमजन खसुल कुर्सी। खाली ठाउँमा पस्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 요즘 일이 많아서 너무 आजकल काम धेरै भएकोले नमु 바쁩니다। सुइन सिगानु फलो अप्सस नमु फिगोनाम्निदा। आजकल चाहिँ काम धेरै भएकोले एकदमै व्यस्त छु। आराम गर्ने समय खासै नभएकोले एकदमै थकित छु। 5मा हेरौँ है त। 5मा थाम कुलुल इल्को नेयङ्गा खाचुन कसुन कोरुसेप्स्यो। दिएको हरफलाई पढेर विषय सँगसँगै कुरालाई छान्नुहोस्। 한국에는 개신교를 믿는 사람이 가장 많고 다음으로 불교, 천주교의 순입니다. कोरियामा चाहिँ 개신교 प्रोटेस्ट्यान्ट विश्वास गर्ने मान्छेहरू धेरै छन्। 다음으로 भनेको चाहिँ 다음으로 पछि चाहिँ, त्यसपछि चाहिँ 불교 बौद्धिक धर्म अनि 천주교 क्याथोलिक धर्म क्रममा छ। इस्लामक्यो आदि इस्लामक्यो दुङ खिता 종교를 믿는 사람은 아주 적습니다. इस्लाम धर्म आदि अन्य धर्म विश्वास गर्ने मान्छेहरू एकदम कम छ। 신자 중에 남성보다 여성 많고 अनुयायी मध्ये चाहिँ केटाभन्दा केटी धेरै। 나이가 적은 사람보다 나이가 많은 사람의 비율이 더 높습니다. उमेर कम हुने मान्छेभन्दा उमेर धेरै हुने मान्छेको अनुपात अझ उच्च छ। 그런데 종교를 가진 사람보다 종교 없는 사람이 많습니다. तर 종교 धर्म लिएको मान्छेभन्दा धर्म नलिने मान्छे धेरै छ, अझ धेरै छ। ल हेरौँ है त। 1मा छ 남성 신자의 수가 여성 신자보다 훨씬 더 많습니다. केटा अनुयायीको सङ्ख्या 여성 신자भन्दा अझ धेरै छ। सङ्ख्या चाहिँ 여성 신자, यो एकदम बेठिक भयो। 2मा छ 한국에서 가장 많은 신자를 가진 종교는 불교입니다. कोरियामा चाहिँ सबैभन्दा धेरै अनुयायीहरू, कोरियामा सबैभन्दा धेरै अनुयायीहरू बोकेको धर्म चाहिँ फुलुके हो। बौद्धिक धर्म हो? होइन, होइन, प्रोटेस्टेन्ट धर्म हो, प्रोटेस्टेन्ट। यसै गरी 3मा छ 종교가 없는 사람이 종교를 가진 사람보다 많습니다। 종교 धर्म नहुने मान्छे धर्म बोक्ने मान्छे भन्दा धेरै छ। धर्म नहुने मान्छे चाहिँ धर्म बोक्ने मान्छे भन्दा धेरै छ। हो, 3 को एन्सर भयो। 4मा छ नाइगा चकुन सारामी सिनाङ खाजिन खेयङ उगा थ मान्छे। उमेर कम भएको मान्छे चाहिँ सिनाङ धर्म लिने मान्छे अवस्था चाहिँ अझ धेरै छ। उमेर कम भएको मान्छे चाहिँ सिनाङ धर्म लिने अवस्था अझ धेरै छ छैन। त्यही भएर एन्सर भयो 3। ल साथीहरू, अब थुत्की सुरु गरौँ है त। ल साथीहरू, अब थुत्की सुरु गरौँ है त।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
여기는 사원입니다.
के भन्नु त? 여기는 사원입니다. सावन, 여기는 सावन, 여기는 सावन, यो चाहिँ सावन को 여기는 सावन भनेको के हो त? सोचौँ। 여기 भनेको 여기 यहाँ चाहिँ सावन कर्मचारी हो। 여기는 여기 거기 여기 सावन भनेपछि 1 को एन्सर भयो है त। यसै गरी अब
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएको सुनेर विषय होइन विषयसँग सम्बन्धित चित्रलाई छान्नुहोस्।
점심 먹고 뭐 할 거예요?
공원에 가서 자전거를 탈 거예요.
점심 먹고 뭐 할 거예요? दिउँसोको खाना खाएपछि खाएर के गर्नुहुनेछ? लज्जाले भन। 공원에서 가서 자전거를 탈 거예요। पार्कमा गएर साइकल कुदाउने छु अरे। भनेपछि कहाँनिर साइकल कुदाएको छ त? 2 नम्बरमा छ साइकल कुदाइरहेको। यसै गरी त्यही भएर एन्सर भयो 2।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. दिएको सुनेर मुरुम प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्।
3번. 오늘도 바빠요?
오늘도 바빠요।
1.
आज पनि व्यस्त हुनुहुन्छ?
네, 일이 많아요.
हजुर, काम धेरै छ।
2. 네, 일을 잘해요.
हजुर, काम राम्ररी गर्नेछु।
3. 아니요, 일이 재미있어요.
3मा भन 아니요, 일이 재미있어요। होइन, काम रमाइलो छ।
4. 아니요, 일을 하고 싶어요.
होइन, काम गर्न चाहन्छु। 오늘도 바빠요। आज पनि व्यस्त हुनुहुन्छ? हजुर, काम धेरै छ। हो, 3को के भयो एन्सर? 1 भयो।
4번.
일요일마다 어디에 가요?
일요일마다 어디 가요? आइतबार पछि कहाँ जानुहुन्छ?
1. 교회에 가요.
교회에 가요. चर्चमा जान्छु।
2. 10시에 가요.
इमा भनौँ 10시에 가요. 10 बजे जान्छु।
3. 버스로 가요.
तिनमा भनौँ 버스로 가요. बसद्वारा जान्छु।
4. 친구하고 가요.
चारमा भनौँ साथीसँग जान्छु। त्यही भएर यसको एन्सर भयो आइतबार पछि कहाँ जानुहुन्छ? एकमा छ 교회에 가요 हो, चर्चमा जान्छु।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
पाँचमा के भन्नु त? दिएको सुनेर जोड्ने कुराको रूपमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्।
주말에 뭐 할 거예요?
सप्ताहन्तमा के गर्नुहुनेछ?
1. 기숙사에서 자고 있어요.
기숙사에서 होस्टेलमा सुतिरहेको छु।
2. PC방에서 게임을 했어요.
पिसीबाङमा गेम खेले।
3. 반장님도 주말 잘 보내세요.
क्याप्टेनज्यू पनि सप्ताहन्त राम्ररी बिताउनुहोस्।
4. 친구하고 영화 보러 갈 거예요.
친구하고 영화 보러 갈 거예요. साथीसँग फिल्म हेर्न जानेछु हो। के भनेको थियो त? 주말에 뭐 할 거예요? सप्ताहन्तमा के गर्नुहुनेछ? सप्ताहन्तमा के गर्ने रहेछ त? साथीसँग फिल्म हेर्न जानेछ। हस्त साथीहरू, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यसरी नै साथ र सपोर्टको लागि लाइक, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नुहोला र यसै गरी एजुकेसनल होइन शिक्षा एजुकेसनल कन्टेन्टहरू प्रोभाइड गरिराख्नेछु। हस्त धन्यवाद।